मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? एमाले महाधिवेशनकै कुराबाट प्रसङ्ग सुरु गरौँ। केपी बा अब बहुमतले विजयी हुनुभयो नि त, अत्याधिक मतले।
अत्याधिक, उसको तुलनामा अत्याधिक झन्डै दुई गुणा बढी।
भनेपछि ईश्वर पोखरेलसँग केही पनि रहन्छ होइन त?
ईश्वर पोखरेलसँग कार्यकर्ता रहेन रहेछन् भन्ने देखियो, यो परिणामले देखाएको कुरा हो।
ओलीले जिते होइन, एमाले चाहिँ जित्यो कि हार्यो, अब यो कुराको बहस हुनुपर्छ भन्छन् के?
एमाले जिताएपछि एमाले त जित्यो, देशले जित्यो जितेन त्यो फरक कुरा हो। देशको लागि के भयो, यो यसले कस्तो परिणाम दिने भन्ने कुरा फरक हो। तर एमाले जिताएको हो नि त, एमालेको लागि जित्यो नि त त्यो,
भनेपछि एमाले जित्यो।
एमाले जित्यो। तर त्यो जितले देशको लागि कति फाइदा गर्छ बेफाइदा गर्छ भन्ने चाहिँ फरक कुरा हो के।
तर त्यो त्यही त, तर राजनीति गर्नेसँग दम चाहिँ चाहिने रहेछ होइन, दम्ब चाहिने रहेछ। हाम्रो महेश दाईले पनि सर्वाधिक भोटले पो जित्नुभयो त, तपाईँको हाइएस्ट त्यो सचिव मध्ये होइन, सर्वाधिक भोट।
एकदमै सचिवमा चाहिँ जिते, मन पराए, बुझे होइन, यस्तो मान्छे चाहिने रहेछ, नत्र भए त एमाले पार्टी त्यतिखेर सुक्या सुकै हुन्थ्यो, तङ्ग्रिँदैन थियो। भनेपछि त महेश बस्नेत भनेको त एमालेको लागि त भेन्टिलेटर रहेछन् के,
खम्बा रहेछन् नि एमालेको,
होइन खम्बा नभन्नु न, भेन्टिलेटर के, एकदमै सुतिसकेका बेला मर्नै आँटेको अवस्थामा भएको पार्टीलाई चाहिँ के गरे, श्वास दिए नि त, जीवन दिए भन्ने कुरा देखियो।
हो त।
त्यही भएर पनि उनलाई सबैले पत्यायो होला नि, त्यही भएर राम्रो मतले जिते।
अब केपी ओलीले अध्यक्ष पदमा विजय हासिल गरे लगत्तै मान्छेहरू के भन्न थाल्यो भने अब संसद पुनर्स्थापना हुन्छ भन्न थाले।
एकदमै एकदमै।
अस्ति जेनजी नेता सुदन गुरुङको पनि इन्टरभ्यू हेर्नुभयो होला, एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने कुरामा उनी पनि पुगिसके होइन। अब संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा त दुई मत रहेन होइन।
हिजोसम्म ओलीले भनेको कुरा व्यक्तिगत हुन्थ्यो होला, चुनावको महाधिवेशन आउँदै थियो, व्यक्तिगत हो, सबैले पत्याउँदैनन् भन्ने थियो, एमालेको त्यो बटम लाइन थिएन। तर अब त एमालेको बटम लाइन त्यही नै हुन्छ, किनभने 19 जना पदाधिकारीमा उनका त 17 जना छन् उनको पक्षका, होइन, 2 जना मात्रै ईश्वर पोखरेलको प्यानलकाले जिते,
होइन, दुईजना पनि ओली पक्षकै हुन्, त्यो जित्नको लागि मात्रै उता गएका हुन्।
ओली पक्षकै हुन्, उता गएका हुन सक्छन्।
अस्तिसम्म बाको गुणगान गाउने होइन भने बैगुनी केटो हो।
पक्कै बाकै गुणगान गर्ने गरेको यता गोकर्ण विष्ट पनि त्यही नै थियो होलान् होइन। त्यो भएर पनि दुइटै प्यानलका मान्छेले दिए उनलाई, यो मान्छे चाहिँ चाहिन्छ, ल्याउनुपर्छ भन्ने भयो होला होइन। खैर, संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा एमालेको बटम लाइन हुन्छ अब होइन। एमालेलाई काङ्ग्रेसले पनि साथ दिन्छ, साथ दिइ पनि राखेको छ, किनभने अहिले सर्वोच्चमा काङ्ग्रेस पनि गयो, यता यो कोइराला पक्षकाले पनि सिग्नेचर गरे संसद पुनर्स्थापनाको पक्षमा होइन। अब दुईटा दल मिल्ने भए, पुराना दलहरू, अनि अबको प्रधानमन्त्री हुने भनेको काङ्ग्रेसबाट नै हो। अब तिमी प्रधानमन्त्री हुन्छौ भनेपछि काङ्ग्रेसले नाइनास्ती त गर्दैन,
त्यही भएर त उनी गएको त।
अझ शेरबहादुर नै हुने होलान् प्रधानमन्त्री।
तपाईँले जे चाहनुहुन्छ त्यही गर्छौँ भने पछाडि बल्ल शेरबहादुर गए।
हो, शेरबहादुर गए होइन। अनि अर्को कुरा के हो भन्दाखेरि अब अस्तिको काङ्ग्रेसको त्यतिखेरको संसदीय दलको के अरे के नेता अरे घिमिरे,
प्रमुख सचेतक श्याम घिमिरे।
प्रमुख सचेतक श्याम घिमिरेले राखेको जुन संसद पुनर्स्थापनाको जुन रिट थियो त्यसमा अदालतले कारण देखाउ आदेश देखायो होइन। र तपाईँलाई थाहा होला सुरुकै भट्टी के थियो सर्वोच्चको भन्दाखेरि त्यो परिस्थितिमा दलहरूबाट संसदबाट प्रधानमन्त्री दिन सक्ने अवस्था थियो कि थिएन भन्ने नै प्रश्न गरेको छ के हो। त्यतिखेर थिएन, शेरबहादुर बिरामी भएर हस्पिटलमा थिए, प्रधानमन्त्री बनाउने अवस्था थिएन। ओलीले त राजीनामै दिइसकेका थिए, फेरि बनाउने कुरा थिएन,
म बन्छु भनेर नि कुनै आएनन् नि।
कुनै पनि आएनन् होइन। त्यो कारणले गर्दा त्यो बेला संसदबाट प्रधानमन्त्री बनाउने अवस्था थिएन, त्यो सत्य हो। तर अहिले त छ नि त, त्यही नै भनेको छ है सर्वोच्चले। त्यतिखेरको अवस्थामा दलबाट संसदबाट सरकार बनाउने अवस्था थियो कि थिएन भन्ने प्रश्न गर्यो उनीहरूलाई, विपक्षीलाई, जसले चाहिँ रिट लिएर गएका थिए, थिएन। तर अहिले समय त धेरै परिवर्तन भइसक्यो, 3 महिना बितिसक्यो। अनि अहिलेको प्रधानमन्त्रीले पनि सबै जेनजीको मागलाई सम्बोधन गर्न सकिनन्, सक्नु भएन।
जेनजीको आन्दोलन त हाइज्याक भएको रहेछ भनेर सुदन गुरुङले भनेनन् भने ओम प्रकाश अर्याललाई चाहिँ संविधानविद भनेर लग्यो अरे, आफै गृहमन्त्री बनेर निस्के,
ओ सल्लाहकार बनाएर वार्ता गर भनेर पठाएको।
भरे आफै गृहमन्त्री बनेर आएर।
उनले आफै नै चाहिँ के गरेछन् भन्दा नाम लिस्ट तयार गरेछन्, फलानालाई प्रधानमन्त्री, म आफै गृहमन्त्री, फलानु त्यो भनेर उनले त के गरेछन्, सेटिङ गरेछन्, बुझाएछन् लगेर। त्यो
हेर्नुभयो त्यो इन्टरभ्यू?
सबै त हेरेको छैन, हेरौँला, केही छैन। तर अब उनको माग पनि बिचरा जुन एक दिनको लागि संसद पुनर्स्थापना गर्ने भन्ने कुरा त्यो पनि धेरै ढिलो भइसक्यो कि। उनको मागलाई कसरी राजनीतिक दलले समर्थन नै गर्दैनन्। राजनीतिक दलले समर्थन नगरेपछि त उनले संसद बिउजाउने कुरा पनि भएन। अब बिउजाउने भनेको अदालतले हो। अदालतले बिउजाउँदाखेरि के हुन्छ भन्दाखेरि दलहरूकै संसद प्रधानमन्त्री हुन्छ, होइन?
एक दिनको लागि बिउजाउँदैन।
एक दिनको लागि त अदालतले एक दिनको लागि बिउजाऊ भनेर भन्छ र भन्दैन नि त, होइन? त्यो त सम्भवै छैन। त्यो भनेको त आन्दोलनबाट हुने हो। एक दिनबाट बिउजाउने भनेको कुरा त आन्दोलन। अब त आन्दोलन त तुइसक्यो, होइन? साथीभाइहरू लाखापाखा लागिसके। त्यही भएर अबको निकास भन्ने कुरा त्यही नै हो। कानुन अनुसार पनि त्यही हो, संविधान अनुसार पनि त्यही हो, राजनीतिक दलहरूको माग अनुसार पनि त्यही हो।
त्यो अस्ति जेनजीसँग हतार हतारमा सम्झौता किन गरे भने त्यही अदालतलाई बुझाउनको लागि पो रहेछ होइन?
त्यही त मैले भनेँ नि त, तपाईँलाई अस्ति नै भनेको थिएँ योभन्दा अगाडि, उनको बाध्यता हो यो भनेर भनेको थिएँ, होइन?
हो त। अनि जेनजीहरू चाहिँ मक्ख पऱ्यो होइन हाम्रो लागि भनेर।
मख परे भनेर उनलाई त वैधानिकता दिनुको लागि थियो त्यो जनआन्दोलन भनेर देखाएर
ए ए उनले वैधानिकता खोजेको।
जनआन्दोलनबाट वैधानिकता खोज्या हो नि त। जनआन्दोलनको मागबाट म प्रधानमन्त्री अब बुझाउनु पर्छ नि त, भोलि अदालतले मागेको छ, होइन? जनआन्दोलनको माग अनुसार म बन्या हो भनेर बुझाउनको लागि पनि त्यो चिज सहमति गरे हो, होइन? त्यसको अर्को कुनै पनि अर्थ छैन मैले भने। अनि जे जति उनले त्यहाँ चाहिँ प्रतिबद्धता गरेको छ त्यो पुरा हुने पनि छैन, होइन? र अर्को कुरा, यो सरकारको नेतृत्वमा दलहरू चुनावमा जान कोही पनि राजी छैन। होला राजसपा राजी होला, अहिले बनेका दलहरू रेडी होलान्, तर पुराना दलहरू कोही पनि यो सरकारको नेतृत्वमा चुनावमा जान तयारै छैनन्। किनभने उनले ती अस्तिको 15-16वटा कतिवटा बुँदा छ, त्यसमा के भनेको छ भन्दाखेरि मतपत्रमा गोलाप्रथाबाट चाहिँ के गर्ने, चुनाव चिन्ह तलमाथि क्रम चाहिँ मिलाउने भनेको छ। त्यो पनि दलले मान्दैनन्, मान्दै मान्दैनन् नि, होइन?
ए त्यसरी मान्दैन होइन? पहिलो दोस्रो दलबाटै गर्छन्।
पहिलो दोस्रोबाटै नै गरिराखेको छ, त्यो पनि मान्दैनन्। अर्को के अरे त्यो भोट दिन पाउँदिनँ, राइट टु रिजेक्टको कुरा पनि राख्छु योचोटि नै भनेको छ, त्यो पनि मान्दैन, होइन? अनि अब अर्को चाहिँ दलहरूलाई नो भोटको रिजेक्ट हुन्थ्यो होला, होइन, हुन्थ्यो होला, तर पनि दलहरूले त्यति साह्रो रुचाइराखेका अहिलेको अवस्थामा छैनन्।
राइट टु रिजेक्ट होइन, नो भोटको व्यवस्था। नो भोटको व्यवस्था त राख्दा नि दलहरूलाई के फरक पर्छ?
किनभने जित्ने अवस्था छ नि त, जित्नै पर्ने छ कोही कोहीलाई, होइन? दिन्न भनेर त भएन भन्ने कुरा पनि होला। अनि अरू धेरै कुराहरू, दुई कार्यकालभन्दा बढी चाहिँ पार्टीको नेतृत्वमा बस्न नपाउने यी यावत कुराहरू उहाँले राख्नु भएको छ, होइन? त्यो कुरा पनि मन परेको छैन। अर्को त्यो राजनीतिक दलहरूलाई स्वाभाविकले भने पनि नभने पनि गैर राजनीतिक व्यक्ति, गैर राजनीतिक सरकारले भनेको कुरा मान्न ऊ तयारै हुँदैन कि, होइन? किनभने राजनीतिक दलले त के बुझ्छ भन्दा यो देश हाँकेको मेरो सिद्धान्तले हो, हामीले हो भन्ने हुन्छ के।
होइन, त्यही पनि जे गरे पनि, जे कानुन बनाए पनि त्यो संसदबाट इन्डोर्स त हुनु पऱ्यो नि सर।
हुनै पर्यो, हुनै पर्यो,
त्यो एकैछिनको लागि कसैसँग सम्झौता गर्दैमा त्यो कानुन बन्छ भन्ने होइन।
कानुन पनि बन्दैन।
50-60 जनाले, 50-60 हजारले हा हु गर्दैमा त्यो कानुन त बन्दैन नि त सर।
त्यो त
त्यसलाई लिगालिटी दिन पनि अहिले हामीले इनिसियल जुन सम्झौता गरेको छ त्यो सम्झौता कानुनको रूपमा आउनको लागि पनि संविधानमा एमेन्डमेन्ट गर्नको लागि पनि 2/3 त चाहिन्छ नि।
पक्कै पनि चाहिन्छ, पक्कै पनि चाहिन्छ, बुझ्नु पर्यो त्यो त।
यो कुरा त हामीले बुझ्नु पर्यो। यो कुरा भन्दाखेरि मान्छेले चित्त बुझ्दैन, तर जे अहिले तिमीले प्रत्यक्ष निर्वाचित भन, यो भन, त्यो भन, त्यसलाई लिगालिटी दिनको लागि होइन, त्यसलाई एउटा प्रोसिड्युरमा त लानु पर्यो।
त्यो भनेको चाहिँ
कि त राजाले बनाइदिनु पर्थ्यो होइन, यो यस्तो हो भनेर राजाले इन्डोर्स गर्दा भए हुन्थ्यो, नत्र राष्ट्रपति र अहिले प्रधानमन्त्रीले मात्रै इन्डोर्स गरे त हुँदैन नि त। जनताका प्रतिनिधिले पनि त्यसलाई इन्डोर्स चाहिँ गर्नुपर्छ।
गर्नु पर्यो पक्कै पनि। त्यो भनेको त्यो पक्कै त्यो भनेको त केटाकेटीले पुतलीको बिहा गरेको खेल खेले जस्तो मात्रै हो कि, त्योभन्दा माथि केही पनि छैन, औचित्य छैन।
यो नै हो प्रजातन्त्र भनेको। त्यही हामीले बालुवाको भात पकाएको होइन, कालीमुन्टेको साग पकाएको जस्तै हो।
पकाएको केटाकेटीले बिहा होइन, बिहा गर्छन् नि, पुतलीको बिहा गराउँछन्, बोझ पनि खान्छन्, बालुवाकै खान्छन् तपाईँले भने जस्तै होइन, त्यो मात्रै हो। त्यहाँभन्दा बढी त्यसको अर्थ केही पनि छैन। अब यो कुरा बुझे होलान् सुदन, तपाईँले सुदन गुरुङ सुदन गुरुङ भन्दै हुन्थ्यो, बुझे होलान् ए हुँदो रहेन रहेछ यो त, खोलै हाम्रो आन्दोलन भन्ने कुरा त खोलै खोला गयो, सिद्धियो, बल्लमा पानी जस्तो भयो, तरिका त यो पो रहेछ त। बरु हामी त्यतिखेरै बरु राजनीतिक दलसँग सम्झौता गरेर टेबल टक गरेर यो गरेको भए बरु हाम्रो आन्दोलनले निष्कर्षमा पुग्थ्यो, केही निकास दिन्थ्यो, अब त केही पनि भएन भन्ने कुरा उनले बुझे होलान्। तर अब उनले भनेर त त्यो एक दिनको लागि हुने होइन कि आन्दोलन नै हुनु पर्यो फेरि, होइन? अनि फेरि भनिदिइरहेछन् हाम्रो पनि 40% जेनजीहरू त्यहाँ जानुपर्छ, माओवादीको जस्तै होइन, माओवादीको पनि गएका थिए नि त, त्यहाँ चाहिँ 80 सिट कि कति सेलेक्सन भएर गएको थियो होइन, त्यस्तै खोज्या होला उनले, भर्खर बुझ्दै गयो कि तरिका चाहिँ ए त्यो पो रहेछ त, संसदमा त हामी पनि जानुपर्ने रहेछ।
कहाँ?
त्यतिखेर चाहिँ हामीले चाहिँ अन्तरिम संसदको चाहिँ के गर्नुपर्ने रहेछ, परिकल्पना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बल्ल के गरिसक्यो अनि दैलो देख्यो भन्छ नि बुढाबुढीले उखान, त्यस्तो मात्रै भयो।
परिकल्पना गर्नुपर्ने रहेछ।
खैर अब यति भन्दा
युवा जोस हुन्छ, युवामा जोस हुन्छ, अब तर त्यो सबै कुराहरूको हुँदैन, त्यही हुँदैन भनेर नै संविधानविदहरूलाई बोलाएर बिचरा लगेछन् होइन।
हो
ती मान्छे पनि अचम्मका रहेछन् भने त्यही मान्छेले चाहिँ
अब सुशीला कार्की जस्तो मान्छे रहेछन् उनको पछाडि, पूर्व प्रधान न्यायाधीश, उनले त सिकाउनु पर्थ्यो नि, केटा हो यसो गर, यस्तो हो नीति, साँच्चै नै यो अहिलेको जुन आन्दोलन यसको निकास हुने हो भने भन्ने मात्रै रहेछ नि त।
प्रधानमन्त्री बन्नु थियो उहाँलाई, अब कहाँ
उनले यो कुरा पनि गरिनछन्, सल्लाहकार बनाएको चाहिँ पठाएको गृहमन्त्रीले पनि यो कुरा गरेनछन्, हतार हतार बरु के गर्न थालेछन्, सुट सिलाउन थालेछन्। यो कुरा सिलायो होला नि त भने यो कुरा त सिकाउनु पर्थ्यो नि त बिचरा।
गएर सूर्य सिलाएछन्
यो हो है, यो तरिका हो। यो माओवादी विद्रोह पछाडि पनि संसद पुनर्स्थापना हुँदाखेरि अन्तरिम संसद हुँदा
बिचरा बबुरालाई एउटा मन्त्रालय दिएको भए हुन्थ्यो, बब्लु भाइले पाउने होइन, त्यसले नपाउने त हुँदैन थियो नि त, तिनलाई पनि एउटा मन्त्रालय दिएको भए बिचरा चुप लाग्थे।
होइन उनले गृह नै ताकेछन् होइन, गृह नै ताकेको रहेछ नि त,
गृह त अनिखेरि उनले कस्ता कस्ताले ताकेर पाएनन् यो देशमा, पाकाहरू खोलामा बगे, गृह ताक्नेहरू जबरजस्ती गृह ताक्नेहरू कतिजनाको दुर्दान्त अवस्था भएको छ होइन, त्यो कुरा बुझ्नुपर्छ भनेको अब उहाँहरू पत्याउनुहुन्न हाम्रो कुरा।
पाएनन्। भयो, बुझ्नु पर्थ्यो। खैर उहाँ गृह नै ताक्ने गर्नुभएछ, नत्र भए एउटा मन्त्री त पाउनुहुन्थ्यो पक्कै पनि
त्यही त, त्यही अन्तरिम संविधान अन्तरिम सरकारकै एकजना गृहमन्त्री खोलामा बग्या बगे हुनुभयो, माधव घिमिरे खोलामा बग्या बगे हुनुभयो, लास पनि भेटिएन।
हो है। अन्तरिम सरकार माधव घिमिरे
एकजना गृहमन्त्री हो, अहिले पनि जेलको हावा खाँदै हुनुहुन्छ। पुराना कति गृहमन्त्रीलाई भ्रष्टाचारको काण्ड छ। दुईजना मात्रै गृहमन्त्री हुन् यो देशमा जसलाई अलि राम्रो भयो, एकजना केपी ओली गृहमन्त्री भएर प्रधानमन्त्री भए, एकजना शेरबहादुर देउवा जो गृहमन्त्री भएर प्रधानमन्त्री भए।
शेरबहादुर देउवा प्रधानमन्त्री
अब वामदेव गौतम कुन तालमा पुगे देखिहाल्नुभयो होइन, रामबहादुर थापा बादल कहाँ छन् देखिहाल्नुभयो, यद्यपि उपाध्यक्षमा जिते अरे उनले पनि होइन, त्यही पनि नामो निशाना कतै सुनिँदैन।
पुगे त। अहिले जिते।
तर के हो सर, अब यो जेनजीको सरकारले भ्रष्टाचारको त राम्रै छानबिन गर्छ क्या हो सर?
खैर
यति होल्डिङ्सलाई दिएको नेपाल ट्रस्टको जग्गाको सन्दर्भमा आज मुद्दा चलाउने भन्ने सुने, अनि राजेश बज्राचार्यले घर गिफ्ट लिएको भन्ने कुरा पनि व्यापक आइरहेछ, के हो सर? बिस्तारै बिस्तारै केपी ओलीलाई निशाना बनाउन खोजिरहेछन् जस्तो त।
सक्ला, सके त राम्रो, छानबिन गर्नै हुँदैन भन्ने पक्षमा म छुइनँ। कसैले भ्रष्टाचार गरेको छ भने, अकुत सम्पत्ति कमाएको छ भने, अनियमितता गरेको छ भने, देशप्रति घात गरेको छ भने, जोसुकै होस् त्यो, त्यसलाई कठघरामा उभ्याउनुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
कटघरा भने फेरि अहिले त त्यो टेलिभिजन सो पनि आएछ होइन।
टेलिभिजनको कटघरा, त्यो पक्षमा नै छु म पनि होइन। तर अहिलेको सरकारले यदि साँच्चै नै सफल हुन्थ्यो भने यो सरकारको वाइवाई पनि हुन्थ्यो। यदि यो भ्रष्टाचारको मुद्दामा अलिकति दरिलो भएर काम गरेको भए चाहिँ सबै जनताले के गर्थे, समर्थन जनाउँथे, स्वीकार गर्थे। तर त्यसमा पनि खासै दरिलो काम गरेन कि। अपेक्षा त धेरै थियो नि त यो सरकारप्रति, त सानोतिनो कुरा हो, गर्छ अरे भन्ने कुरा हो। अब त्यही छानबिन समितिको के अरे म्याद एक महिना थपिदिने अरे, अब होइन, कुरा भएन, थप्ने अरे, एक महिना थप्ने अरे।
म्याद नथप्ने रे? त्यही त, एक महिना थप्ने रे।
अब आज चाहिँ हिजो कि आज कसलाई चाहिँ त्यतिखेरका पूर्व प्रहरी प्रमुखलाई को चाहिँ बयान लिइराखेको थियो होला होइन, हिजो कि होइन,
खापुङको अब केपी ओली लेखकको लिँदै।
अब केपी ओली लेखकको लिने होला। अब नसकेरै यो सारे हो नि त समय होइन।
त्यही त, अब सरकारकै आयु होइन निर्वाचनसम्मको लागि हो भनेर सरकारले तोकेको थियो आफ्नो आयु आफैले 6 महिना।
ओ
अब फेरि यो 6 महिने सरकारमा म्यादी मन्त्री खान पनि गएको थिएन हेर्नु, 4 जना अस्ति म्यादी मन्त्री पनि भर्ना भने होइन।
होइन, म्यादी त यही पनि अरू सबै नै म्यादी, प्रधानमन्त्री पनि त म्यादी नै त हो नि,
त्यही त, अब 3 महिने पनि त म्यादी मन्त्री त हो नि।
म्यादी नै हो, सबै म्यादी नै हुन् होइन। म्याद तोकेर गरेको भएकोले म्यादी बनाएको हो के, जसरी म्याद तोकेर कोले म्यादी भएका हुन्, जसरी चुनावमा म्यादी प्रहरी हुन्छन्, त्यहाँ डेट यो समयदेखि यो डेटदेखि यो डेटसम्म भनेको हुन्छ कि उल्लेख गरेका हुन्छ, उनीहरू पनि म्यादी नै हुन् होइन।
म्याद तोकेको भएर म्यादी। योपालि जाने हो कि हामी पनि म्यादी प्रहरीतिर
म्यादी प्रहरीतिर हामी पाउँदैनौँ होला, पुरानै म्यादीहरूलाई राख्छ जस्तो छ।
जाऊँ न, त्यहाँ गयो भने लप्सा पर्दो रहेछ तपाईँको, नकतै भ्याट कतिको परेको छ त नि, हो न केही भइहाल्छ कि तपाईँको उद्धार हुन्छ नि।
हो र परीक्षा परेर हो र, ए ठिक छ, त्यो पनि राम्रै हो। देशलाई सेवा गर्नु भनेको राम्रै कुरा हो होइन।
होइन योपालि ट्राई गर्नु न लक, अरू त केही भएन, अब पैसा सैसा बरु नपाए पनि तपाईँको जीवनको उद्धार हुन्छ कि।
होइन पाइन्छ होला। होइन गएका थिए धेरैजना चाहिँ यहाँ पिएचडी गरेको, मास्टर डबल मास्टर गरेका मान्छे पनि योभन्दा अगाडि गएका थिए, राम्रै चर्चा।
गएको छन् मेरै भाइ उहाँ विदेशबाट आएर एकजना हाम्रो दिपक भाइ भन्ने हुनुहुन्थ्यो, विदेशमा लामो समय बसेको, पछि आएर म्यादी मन्त्री के अरे यो म्यादी प्रहरीमा जानुभएको थियो कि।
नराम्रो होइन, आफैमा राम्रै कुरा हो।
नराम्रो त भन्दै भन्न नि, मैले त तपाईँको उद्धार पो गर्नु खोजेँ
होइन ठिक छ। अब त्यो सम्भावना नहुन पनि सक्छ नि, त्यहीँ गएर खोज्नु पर्यो, सम्भावना त त्यहाँ नजाँदा पनि हुनुपर्ने हो होइन।
होइन, सम्भावना त खोज्नु पऱ्यो नि सर। सम्भावना न्यून भयो, अब तपाईँ आइसोलेट हुनुहुन्छ, कसैसँग घुलमिल छैन, अनि घुलमिल कोसँग भनेको खालि त्यही झोरले कि त हाम्रो मनिषजीसँग होइन, अब गुरुहरूसँग, कतैबाट पनि वातावरण मिलेन क्या।
वातावरण होइन,
गुरुहरू पनि फेरि तपाईँलाई फेरि तपाईँको बारेमा त्यति सोच्दो रहन्छन् कि म जस्तो हितकारी रहन्छन् कि।
सोध्दैन सोध्दैन सोध्दैन। अब यो हाम्रो सर्कल नै अलिकति साँगुरो पनि भयो, केटा केटाको मात्रै भयो होइन। अब यो सर्कल अलिक केटीहरूको यताउति सर्कल भएन कि चाहिँ तपाईँको यो एलओडीतिर जानु पर्यो, त्यता कतिको सम्भावना छ?
त्यताको सम्भावनाको त मलाई चाहिँ त्यति थाहा छैन, म एकचोटि मात्रै गएको हो, त्यो पनि अस्ति निशान्त भाइ आउँदाखेरि होइन, खासै मलाई थाहा छैन। बट त्यो उसमा दिने हो क्या, त्यो म्याट्रिमोनी साइटतिर त्यहाँ अघि पढ्दै हुनुहुन्थ्यो तपाईँ के कति वर्ष युवालाई त्यता दिने हो क्या?
के हुँदो रहेछ? होइन होइन, टिकटकमा आइरहेको थियो, टिकटकमा आउँछ।
अब
होइन अस्ति हेरेको थिएँ, ग्यारेन्टी बिहा भएन भने पैसा फिर्ता भन्ने पनि आएको थियो कि
दरखास्त दिउँ न त।
ग्यारेन्टी होइन, स्योर सर्ट ओलीको जस्तै स्योर सर्ट भए त हुन्थ्यो। मैले अस्ति पनि भने नि, स्योर सर्टै हो ओलीको भने हो नि त योभन्दा अगाडिको
त्यहाँ त ग्यारेन्टी भनेको छ नि, पैसा फिर्ता ग्यारेन्टी भनेको छ।
ग्यारेन्टी छ। फेरि अब फेरि तँलाई यो खोजिदिएकै त अनि मानिनस् बिहा गर्न भनेर फेरि पचाइदिने हो नि कि, त्यस्तै खालको मिल्ने नै हुनु पऱ्यो फेरि, जोसँग गर्न पनि भएन। खैर लेखान्त होला, लेखान्त होला।
लेखान्त है, लेखान्त त हो,
यो लेखान्त भएपछि लेखी भाग्यमा लेखेर आएपछि कसैले लेख्न सक्दो रहेनछ भन्ने ओलीकोमा पनि देखियो के।
लेखान्त त हो, दुर्दान्त नहोस् भन्ने कुरा हो क्या त्यो एकजना।
जस्तो ओलीकोमा पनि लेखान्त नै रहेछ, त्यही भएर त्यो तपाईँको विधानले पनि रोकेन उनलाई, पार्टीको विधानले होइन, संशोधन भयो होइन। कसैले गर्दा होइन, कोही मान्छे आएर चाहिँ विरुद्धमा लाग्दाखेरि पनि भएन।
तर अब जितेपछि चाहिँ छोडिदिनु पर्छ क्या उसले, जितिहालेँ होइन, अब संसद पुनर्स्थापना भए पछाडि बरु म राजनीति गर्दिनँ भनेर छोडिदियो भने उनको जति हाई हाई कसैको हुँदैन कि।
राजनीति गर्दिनँ भनेपछि फेरि घात हुन्छ नि त पार्टीलाई त। राजनीति नै गर्दिनँ भने जितेर छोडिदिएपछि त भएन, 5 वर्ष त चलाउनै पऱ्यो नि त, पार्टी त हाँक्नै पऱ्यो नि होइन।
होइन,
तर प्रधानमन्त्री चाहिँ हुन्न भनिसकेका छन् त उनले, प्रधानमन्त्री चाहिँ म हुन्न
प्रधानमन्त्री नहुने भए अध्यक्ष किन भयो त?
होइन होइन, प्रधानमन्त्री हुन नै अध्यक्ष हुनुपर्छ भन्ने छैन।
अब यदि चुनाव भयो भने नेकपा एमाले कसको फोटो राखेर जान्छ त?
ओलीकै जान्छ।
अनि प्रधानमन्त्रीमा कसलाई उसले अगाडि बढाउँछ त?
अहिलेकोमा पो बन्दिनँ भने त उसले, अहिले पछिको त चुनाव पछाडि त हुन्छ, चुनाव पछाडि त।
त्यही त, चुनाव पछाडि त हुन्छ। यसमा चाहिँ अनि हाम्रो साधन विश्वकर्माले रवि लामिछानेलाई भेटेर आए पछाडि के भनेको छन् सुन्नुभयो?
ए हजुर सुनेको छैन।
महेश बस्नेतले बास दिएका छन् केपी ओलीलाई, अब महेश बस्नेत मात्रै होइन केपी ओली नै भक्तपुरबाट उठ्यो भने पनि म चुनाव लड्न तयार छु भनेछ नि त
ए केपी ओलीसँग।
केपी ओलीसँग। भक्तपुर क्षेत्र नम्बर 2बाट केपी ओली नै चुनाव उठे पनि म लड्न तयार छु भनेछन्। के हो अब फेरि हामी घन्टी बजाउन जानुपर्ने भयो क्या?
होइन होइन, अब केपी शर्मा ओली भक्तपुरबाट लड्दै लड्दैनन्, पक्का हो, झापा नै जान्छन् होइन।
पक्का हो? कसरी जान्छन्? अहिलेसम्म त यहाँ स्थान छ अनि।
अनि स्थान हद हुन्जेल भइरह्यो भने चुनाव हुन्छ त? स्थान हद गरेर थुनेर चुनाव गर्ने हो र यो बाख्रालाई चाहिँ के खोरमा थुनेर चारो हाले घाँस हाले जस्तो हो र चुनाव? होइन नि त। यो त तपाईँको यो छानबिन नहुन्जेलसम्म भने होला, अब यसको छानबिनको म्याद पनि त सिद्धिन आँट्यो होला होइन, टाइम तोक्या थियो। यो व्यावहारिक रूपमा त्यो कुरा लागु हुँदैन क्या, व्यावहारिक रूपमा लागु हुँदैन। चाहेको भए जान सक्थे, गइदिएनन्।
त्यही त,
चाहेको भए केपी शर्मा ओलीलाई रोक्न कसैले सक्छ होला र?
त्यही त।
कि भिडन्त गर्नु पर्यो यो राज्यले? अब रहेछन् त, उनीहरूका पनि कार्यकर्ता रहेछन्। अस्ति 10,000 चाहिँ तपाईँको भोलिन्टियरहरू चाहिँ खटायो भन्ने कुरा छ। ती 10,000 चाहिँ मान्छे ओलीको पछि पछि लाग्यो भने यो सरकार के भिडन्त गर्न जान्छ? त्योसँग केपी शर्मा ओलीसँग आर्मी लगाउँछ, पुलिस लगाएर भिडन्त गर्छ, कर्फ्यू लगाउँछ, गर्दैन नि त। त्यही भएर त्यो नगरेकै हो जस्तो लाग्छ मलाई। केपी शर्मा ओली यदि अहमता देखाएर होइन म यो सरकारसँग जोड्छु, ल के गर्दो रहेछ म निस्किन्छु भनेको भए रोक्दैन थियो, तर अहमता देखाएनन् भन्नुहोस् न, होइन? अहमता पनि देखाएनन्, ल ठिकै छ नि त भन्ने कुराहरू गरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ केपी शर्मा ओली झापाबाटै लड्ने हो, महेश बस्नेतलाई छोड्ने हो 2 नम्बर क्षेत्र, होइन? बरु चाहिँ के बुझ्नुहोस् भन्दाखेरि महेश बस्नेतले जित्ने सम्भावना चाहिँ के भयो, बढ्यो। आफ्नै क्षेत्रमा चाहिँ अध्यक्षलाई राखेका छन्, होइन, ल्याए, होइन?
बढेर गए, सर्वाधिक भोट पनि ल्याए।
त्यही भएर जित्न सक्ने सम्भावना चाहिँ के भयो, बढ्यो। अब त केपी शर्मा ओलीले त आफ्नै क्षेत्रमा बसेका छन्, बिहान पनि भोट मागिदिन्छन्, बेलुका पनि भोट मागिदिन्छन्, दिउँसो पनि भोट मागिदिन्छन्।
अध्यक्ष नै त्यहाँ भएपछि त होइन।
अध्यक्ष नै त्यहाँ भएपछि त सजिलो भयो, घर दैलोमा हिँडाइदिन्छन्, होइन?
त्यही त।
त्यही भएर सजिलो भयो। उनको जित्ने सम्भावना चाहिँ के छ, प्रबल छ।
ल ठिकै छ। अब एमालेको कति कुराकानी गर्ने होइन, अब एउटा उहाँहरूको नियमित प्रक्रिया हो, त्यो प्रक्रिया होइन तपाईँको शान्तिपूर्वक होइन सम्पन्न भयो, त्यसको लागि धन्यवाद दिउँ।
प्रक्रिया हो, सम्पन्न भयो। अनि भएन होइन,
पहिला जस्तो अब कोही भीम रावल नबनुन् होइन, अब ईश्वर पोखरेलको भीम रावलकै नियति नहोस्।
आन्तरिक प्रतिस्पर्धा भयो, होइन? त्यो राम्रो भयो, राम्रो देखायो अहिलेसम्म
त्यही त, पहिला पनि आन्तरिक प्रतिस्पर्धा हुनको लागि भीम रावललाई सहज वातावरण बनाइदिनु पर्थ्यो होइन, पार्टीबाट निकाल्ने यो।
पर्थ्यो। तर उनी एक्लै थिए नि त, यस्तो प्यानल थिएन नि त उनको, एक्लै मात्रै थिए।
त्यही त। अब अहिले त प्यानलै भयो, अब कित्ता काट चाहिँ क्लियर भयो होइन,
अब प्यानलै भएपछि त कित्ता काट पनि क्लियर भयो, तर पार्टी फुट्छ होइन, मनमुटाव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नहोस् होइन, नहोस्, त्यो राम्रो कुरा हो। सुन्नु अनि यो दुईवटा हात्तीको विषयमा के खगेन्द्र र के कली रे,
के त्यस्तै के कली भन्ने थियो।
के कली यार, कसो नाम पनि बिर्सेँ। यो दुईवटा हात्ती पठाएको विषयमा हाम्रो मान्छेहरूले दुःख मनाउ गरेछन् भने किन दिया होला त्यो हात्ती बिचरा, त्यसलाई पनि नेपालमै बस्न मन लागेको थियो होला, कसलाई सोधेर दियो होला, त्यो हात्तीलाई जान मन थियो होला त, अब त्यहाँ गएर के खान्छ होला, कहाँ बस्छ होला भनेर दुःख मनाउ गरेछन् होइन। कस्तो ऊ लाग्यो नि तपाईँलाई, जस्तो तपाईँ हामीलाई पनि सरकारले कुन दिन चाह्यो भने कसलाई गिफ्ट दिने होइन अथवा बेचिदिने रहेछ है
होइन, बेचिरहेछ त। अनि त्यो विदेशमा गएर चाहिँ त्यही कतारमा काम गर्नु भनेको नि त बेचेकै त हो नि।
नक्कली।
राज्यले स्वीकृति दिएको, जाऊ भनेको, भिसा राज्यले लगाइदिएको, श्रम स्वीकृति राज्यले दिएको, त्यो पनि त बेचेको अनुसार त हो नि।
होइन, त्यसमा त मान्छेको will पनि त्यहाँ तपाईँको उनीहरूको पनि कन्सेन्ट चाहिँ लिएको हुन्छ नि त, मान्छेले कन्सेन्ट बाध्यता छ तर बाध्यतामा पनि कन्सेन्ट त प्रोभाइड गर्नुपर्छ।
बाध्यता हुनसक्छ नि त, बाध्यता।
तर यहाँ त त्यो हात्तीको कन्सेन्ट लियो त
अब हात्तीले दिनु पनि त सक्नु पऱ्यो। अनि दियो त, हिजो कराएछ त, त्यो प्लेन चढ्न आँट्दाखेरि स्वीकार गरेरै कराएको हो कि रोको हो कि हाँसेको हो कि दुःखको आँसु हो कि सुखको आँसु के हो थाहा छैन, तर बोल्न त बोल्यो।
रोयो रे, रोयो रे भन्दैछ न, खै रोयो रे हात्ती भन्ने। तर त्यो जनावरमाथि अत्याचार होइन
अब त्यसरी ले पनि हुन्छ, जसरी बुझे पनि हुन्छ। अब हामीमा प्रशस्त छन् हात्ती हाम्रोमा, होइन?
होइन
अब कतारको राजा आउँदाखेरि राज्यले दिएको हो, उपहार दिएको हो, होइन?
अनि उपहार चाहिँ अनि के हुन्छ तपाईँको त्यो जीवित प्राणी दिनुपर्छ त, अरू केही उपहार दिएको भए हुन्थ्यो नि,
अब यो पृथ्वी अनि होइन, अनि हाम्रा देशका जनावरहरू विश्वका विभिन्न मुलुकमा गए, ठिक छ, ठिक छ, यसलाई सकारात्मक रूपमा लिउँ न, यहाँ प्रशस्त छ, ठिक छ,
बरु दुई चारजना हाम्रो नेताहरू उपहार दिए भए हुन्थ्यो नि त। होइन, मैले लिनै सकिनँ क्या सर, त्यो हात्ती गएको देखेर उहाँ हाम्रो मान्छेहरू रोगको रहेछन् भने
ठिक छ, यसरी लिउँ नि त। मेरो बुझाइ चाहिँ आफ्नो बुझाइ छ यसमा। हाम्रा देशका प्राणीहरूले जसरी नेपालीहरू विश्वका सबै मुलुकमा पुगेका छन् अहिले, त्यस्तै गरी हाम्रो देशका प्राणीहरू अरू देशमा पनि गए, त्यहाँको गौरव बढाए, त्यहाँ त चिडियाखानामा हाल्छ, त्यहाँ चाहिँ हेर्न जान्छन् मान्छे, अनि नेपालबाट आएको भन्ने कुरा चाहिँ त्यहाँ टाँसिएला अथवा त्यहाँ प्रचार गरेला, लेखेला, त्यहीँ देशका मान्छेहरू पनि त्यहाँ घुम्न जाँदाखेरि ए नेपालबाट आएको रहेछ भन्ने होलान्, नेपालको चाहिँ नाम आउला, दुई देशको सम्बन्ध चाहिँ के होला, विकसित होला, होइन? यहाँको भन्दा राम्रो स्याहार गर्लान्, पक्कै पनि स्याहार गरेर राख्छन् नै, त्यो चाहिँ अलपत्र पार्न त लगेको होइन।
स्याहार गर्ने नि दुईवटा व्यक्तिहरू जानु परेछ हेर्नु न।
उनीहरूले पनि जागिर पाए, घाटा के छ त?
घाटा त केही छैन, तर त्यो हात्तीको पर्सपेक्टिभबाट जुन आफ्नो इन्भाइरोमेन्टमा ऊ हुर्किरहेको थियो, जुन आफ्नो हेबिटाटमा ऊ हुर्किरहेको थियो, उसलाई प्लेन चढाएर होइन, घार घार घुरघुर पारेर आकाशमा ल हेर्न, पृथ्वीमा हिँड्ने तल जमिनमा हिँड्ने हात्ती आकाशमा उडेर कतार पुग्ने भयो क्या।
अब यहाँ चाहिँ भोलि एमोसमा हो भाग्यमानी रहेछ त भन्नुहोस् न, भाग्यमानी रहेछ, प्लेन चढ्न पायो होइन त।
तिनको बच्चाहरूसँग छुटेर जाँदाखेरि रोएन होला तिनीहरू,
होइन उसलाई मेरो बच्चा यो भन्ने कुरा त्यहाँ सँगै पनि त थिएन नि, बच्चा थिएन होइन, सँगै थिएनन् होला, हुन्छ
थाहा हुन्न, थाहा भइहाल्छ नि जनावरलाई झन् कस्तो, तर जनावरलाई थाहा हुन्छ। मैले तपाईँलाई भनेँ नि, त्यो भँगेरालाई त थाहा हुन्छ प्रेम के हो भन्ने कुरा।
थाहा हुन्छ,
त्यो परेवामा हेर्न कस्तो धेरै प्रेम हुन्छ।
हुन्छ। अब एउटा कुरा चाहिँ त्यहाँको वातावरणमा एडजस्ट हुन सक्छ कि सक्दैन, दुःख पाउँछ कि भन्ने कुरा मात्रै चिन्ताको विषय हो मेरो साइडबाट होइन। अब अरू साइडबाट त मलाई ठिकै नै जस्तो लाग्छ।
होइन, तर त्यसरी त्यो जङ्गली जनावर गिफ्ट दिनु भनेको चाहिँ यो चाहिँ पुरानै सोच भयो कि
थियो हो, पहिले पनि बाघ दिने थियो अरे होइन, हात्ती दिने थियो हो।
कहिले बाघ दिने, कहिले गैँडा दिने होइन, कहिले के यो ल्याउने, हाम्रो यता चाहिँ घडियालहरू ल्याउँछ,
अनि हामीसँग दिने भने त्यही त छ, के दिनुहुन्छ तपाईँ? पैसा दिन सक्नुहुन्छ?
सबै दिने त भने खोला नाला पनि दिने, डाँडा काँडा पनि दिने होइन, तपाईँको मान्छे पनि दिने।
होइन। तपाईँमा साथी होइन, भातृत्व, मेलमिलाप, साथीलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ भावना रहेन रहेछ है।
हात्ती दिएर मेलमिलाप हुन्छ त सर? बिचरा त्यो दुईटा हात्तीको जीवन साटेर मेलमिलाप हुन्छ त?
जे छ त्यही दिने हो नि तपाईँ। होइन, जे पनि त छ नि त, दुई देशको द्वैत सम्बन्ध, उसले पनि दिएला त्यसको सट्टामा केही कुरा दिएकै छ, दिन्छ होला पक्कै पनि, होइन र?
यो भिखारी देशमा जन्मिनु पनि साह्रै गाह्रो रहेछ क्या, कुन दिन सरकारले बेचिदिन्छ थाहा हुँदैन।
होइन, जे छ त्यही दिने हो कि। मलाई बेच्यो भने त म खुसी हुन्छु, मलाई अमेरिकामा बेचिदियोस् न, म जान्छु, खुसीको साथ जान्छु।
तर अलिक चिन्ता लाग्यो नि त सर।
त्यति साह्रो चिन्ता नगर्नुहोस्, राम्रै होला। अब सेयर गर्ने यहीँबाट गएका छन्।
हाम्रो राधे गुरु त आक्रोशित हुनुभएको छ, केही पाइन सरकार, अब हात्ती बेच्न थालिस् तिम्रो।
बेच्या होइन है, यो दिएको हो, उपहार दिएको हो, बेच्या होइन।
उहाँले त कडा लेख्नु भएको छ हौ, यो बेचेकै बराबर त हो नि उपहार भने पनि।
होइन, उपहारलाई
उहाँले त कडै लेख्नु भएको छ है हाम्रो राधे गुरुले।
होइन, अब यो चिन्छु।
चिन्नुहुन्छ होइन? राधे गुरुलाई त सबभन्दा धेरै रिस उठेको छ, फेरि उहाँ एकदमै भेगन मान्छे होइन, उहाँलाई चाहिँ खुब रिस उठेको रहेछ।
ठिक छ, ठिक छ, त्यो पाइयो, आफ्नो एउटा सोचाइ हो, विचार हो, विचारमा विविधताहरू हुन्छन् होइन। तर पनि के हो भन्दाखेरि अब राजा नै आइसकेपछि होइन, माग्यो होला उसले पनि, नाइ भन्न सकेनन् होला होइन। अनि यो चाहिँ जनावरहरूको त पृथ्वी नै जनावरको घर हो नि त, नेपाल मात्रै होइन होइन। त्यहाँ पनि अब हामी
ए यसरी विरोध पनि गरिरहेको छन् है, एलिफेन्ट्स are not gifts भनेर।
ठिक छ, ठिक छ, ठिक छ।
यो के भन्छ, कसैलाई उपहार दिने चिज होइन नि त, तिनीहरूको पनि जीवन हो, तिनीहरूको पनि जीवनको चाहिँ भ्यालु गरिदिनुपर्छ जस्तो लाग्छ अब। तर के गर्ने?
तर अब यो चाहिँ नेपालले मात्रै गरे होइन, विश्वभरि नै होइन, विश्वका दुर्लभ चिजहरू केही छन् भने अर्को देशलाई चाहिँ दिएर त्यहाँ पनि त्यसको चाहिँ अब हुँदा अब यही तपाईँको यो चामल अहिले हामीले भात खाइरहेको छौँ, चामल धान छ नि त, त्यो पनि त उपहारै कहीँबाट आएकै त हो नि होइन र? मकै आएको होला, कहीँबाटै आएको हो नि, विश्वको कुनै कुनाबाट आएको छ होइन। विश्वभरि नै हात्तीहरूको चाहिँ लाई चाहिँ हामी फैलाउँछौँ, वासस्थान बनाउँछौँ होइन, इकोसिस्टमलाई राम्रो बनाउँछौँ भनेर कसैले भन्छ भने त्यो नराम्रो कुरा चाहिँ होइन। त्यहाँ हात्ती गइसकेपछि त्यहाँको पर्यावरणमा, त्यहाँको इकोसिस्टममा केही सकारात्मक चेन्जहरू आउला।
एउटा एआईले बनाएको भिडियो थियो क्या, जसरी अहिले हामी कुखुरा पाल्छौँ नि फार्ममा, त्यस्तै गरी त्यहाँ मान्छे पालिरहेको होइन, अनि मान्छेले अन्डा दिइरहेको, अनि मान्छेकै तपाईँको होइन फ्राई भइरहेको होइन, मान्छेलाई यस्तै गरी गिफ्ट दिनु, मान्छेमाथि यस्तै गरी जनावरले शासन गर्नु,
हो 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 हो। त्यो पनि होला।
त्यो एनिमल क्रुएल्टीको विषयमा होइन अध्ययन गर्नेहरूले चाहिँ यस्तो किसिम तरिकाले नै सोध्छन् होइन।
को सोच्छन्।
अब हुन त इकोसिस्टम हो भन्छन् सबैजना होइन, तर तिनीहरूको पनि अधिकार चाहिँ हुन्छ होला, न्यूनतम राइट्सको चाहिँ हामीले कुरा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरूको राइट्स भनेकै के हो भन्दा यो पृथ्वीमा आफू अनुकूल हुने ठाउँमा बस्न पाउनु उनीहरूको चाहिँ के हो, राइट्स हो। उसलाई भूगोलको महत्त्व हो।
त्यो त हाम्रो पनि राइट्स हो नि, मलाई जहाँ खुसी लाग्छ त्यहाँ बस्न पाउनु पर्ने हो, तर भिजा लाग्छ।
हो
सायद तिनीहरूको चाहिँ पासपोर्ट छ कि छैन? त्यो
परेन हो।
परेन, पासपोर्ट बिनै गयो।
यतिखेर अन्याय हुन्छ जनावरलाई।
अनि त्यो प्लेनमा चाहिँ अनि त्यो हात्ती बस्ने सिट कत्रो हुन्छ होला भनेर सोध्दै हुनुहुन्थ्यो हाम्रो साथीले।
होइन, सिटमा राखे होइन, त्यो त ढ्वाङमा राखे हो, कार्गोमा हो।
ए
त्यो बक्समा राखेको थुनेर लागेको थियो नि, त्यो बक्स नै डाङ्गै के गरे हो, छिराइदिए हो।
अँ ए त्यो बक्सै हाल्ने?
बक्सै हाले त देख्नु भएन भिडियोमा हेर्नु न, सिधै बक्समै के गर्दै हो, छिराइदिएको हो।
ठिकै छ। अब धेरै खुनखुत्रो नि गर्नु त भयो नि, तर त्यसरी सबैलाई देखाएर लाँदा चाहिँ अलिक कस्तो के अलि सबै मान्छेलाई चाहिँ एकदम त्यो नमिठो फिल भयो कि आफ्नो आफ्नो देशको चिज होइन त्यसरी दिँदाखेरि, अनि फेरि त्यो पनि दुईवटा त्यो एकदम ठुलो हात्ती होइन, अनि उनीहरूको त्यो फेसियल एक्सप्रेसन त्यो सबै हेरेछन् कि एकदम के मान्छेहरू त्यो सबैलाई दर्द भएछ कि त्यसले चाहिँ।
अब भएन। यो लुकाएर लानु त अनि फेरि कसरी लुकाएर लानु?
अब सायद कतिलाई भएन होला, तपाईँ जस्तो मान्छे अथवा अरूहरू कतिपयलाई भएन होला होइन, सरकारलाई भएन होला, तर कतिपयलाई चाहिँ त्यो फिल भएको रहेछ।
अब
हुन त यो सरकारले गरेको एग्रिमेन्ट होइन पनि भन्दैछन् होइन,
होइन होइन होइन, केपी ओलीकै पालाको हो यो।
कसको सरकारले गरेको, अब सरकार फेरि अविच्छिन्न उत्तराधिकारी हुन्छ भन्छन् होइन। ठिक छ। अनि हर्क साम्पाङको कुरा गर्दै थियौँ हामी अस्ति होइन, हर्कको बारेमा निकै बोल्नु भएको थियो।
एकदमै झन्नै पो छुट्याएछु त मैले, यही कुरा विषयमा बोलौँ भन्ने लागेको थियो।
अनि हर्क साम्पाङको उपाध्यक्ष त अनिखेरि उहाँ कता बम काण्डमा समातिएर नि त सर,
समाते र उनलाई बर्खास्त पनि गरिसक्यो पार्टीले।
के हर्कमाथि अब बिस्तारै
होइन होइन होइन, हर्कमाथि कसले? केपी ओलीले गरे हो त यो?
कसले गरे त? अनि त्यो कहिले कहिलेको बम काण्डमा लगेर उनलाई कराप पारेछ नि त। अनि
यो सरकारले भन्नुहोस् न त्यसो भए, केपी ओलीलाई दोष दिनु त होइन, यो सरकारलाई भन्नुहोस् न।
खै कुन सरकार हो अब?
त्यसो भने के यो सरकार चाहिँ हर्क साम्पाङ जस्ता मान्छेलाई चाहिँ बन्देज लाउन खोजिरहेछ?
नत्र किन हर्क साम्पाङ अहिले त्यो मान्छेलाई, त्यो मान्छे अस्तिदेखि इन्टरभ्यू दिइरहेको थिएँ, मैले पनि ल्याएको छु एउटा इन्टरभ्यू, त्यो देवराज भन्ने मान्छेको इन्टरभ्यू ल्याएको छु मैले, एउटा इन्टरभ्यू ल्याएको छु, खासै जाँदा नि गएन।
लिनुभयो? ए अँ
बम विशेषज्ञ भन्थे आफूलाई चिनाउँदाखेरि नै, उनी विस्फोटक विशेषज्ञ भनेर आफूलाई इन्टरभ्यू दिन्थे। त्यत्रो इन्टरभ्यू दिइरहेको थिएँ, सामाजिक सञ्जालमा आइरहेका थिए, समातेको थिएन, अहिले आएर कराप पारेछ कि।
होइन, पछि थाहा भएछ, पछि के कुरामा चाहिँ आँखा परेछ। अनि उसको त त्यहाँ पनि बाँकी छ, मुद्दा बाँकी रहेछ। यहाँबाट त सफाइ पाइसकेको भइसकेपछि मान्छे चिनिने भने त्यसरी नै हो नि।
त्यही त हर्कको पार्टीमा बिस्तारै अब चिनिन थाले पछाडि अनि आँखा पऱ्यो।
अब यो चाहिँ सामान्य प्रक्रिया हो भनेर बुझ्नुहोस् के, राजनीतिक प्रतिशोध पनि होइन, प्रहरीले गर्ने, अदालतले भनेको कुरा अनि होइन विचारे।
अनि त्यो विप्लवहरूलाई पनि समात्नु पर्ने होइन भने, त्यो विप्लवहरूले पनि बम पड्काएको होइन, तिनीहरूलाई पनि समात्नु पर्ने होइन।
हजुर, अदालतमा चाहिँ के छ मुद्दा होइन, त्यो कुराहरू होला, त्यो पड्काएको अब मुद्दा सुद्धा के छ, अङ्गभङ्ग पनि भएको हो।
अनि तिनीहरूलाई पनि बम त पड्कायो नि तिनीहरूले, मान्छे नि मर्यो हो नि, त्यो अङ्गभङ्ग नि भएको हो।
यो चाहिँ ती सबै चाहिँ पुराना, जुन अहिले यतिलाई पक्रिनु यो सरकारले पनि पुरानै फाइल हो, पुरानै चलिरहेका कुराहरू, मुद्दाहरू, सामान्य कुराहरू राज्यले गर्ने होइन। जसरी हामी दाल भात चाहिँ चलिराखेका हुन्छ नि, त्यो ठुलो मुद्दा हुँदैन नि घरको, त्यसरी नै चलिराख्ने कुराहरू हुन् होइन। अब यो सरकारलाई दोष लाउनु पनि आवश्यक छैन, अहिले पक्रिएको होइन, अहिले मुद्दा लगाएको होइन, त्यो हो। र यसलाई हर्क साम्पाङले पनि ठुलो रूपमा लिएनन्, लिएका छैनन्। अहिलेको लागि चाहिँ अब उनी उपाध्यक्ष थिए, अहिले हटाइएको बर्खास्त के गरेको भन्ने कुरा मात्रै छ होइन। र हर्क साम्पाङलाई सिद्ध्याउन आँटेको, अब हर्क साम्पाङ पक्राउ पर्छन्, यी पर्छन्, यी भन्ने कुरा चाहिँ फजल कुराहरू हुन्, फजल कुरा हुन्।
फजुल कुरा हो।
तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, यदि हर्क साम्पाङले चाहे भने म हर्क साम्पाङको पार्टीबाट चुनाव लड्न तयार छु, चुनावै लड्ने होला, किन मन पऱ्यो के मलाई मन पऱ्यो।
चुनावै लड्न तयार? साँच्चै भन्नुभयो नि?
अब यो भिडियो हेरेर हाम्रो पार्टीमा गोपाल ढकाललाई स्वागत छ भनेर स्ट्याटस लेखेँ भने होइन, अब म खोज्दै चाहिँ जान्न, खोज्दै चाहिँ म पार्टीमा मलाई ल्याइदेऊ, चुनाव चिन्ह देऊ, उठाऊ भन्दै चाहिँ म जान्न।
के धरान जाम त?
म जाने हर्कलाई सहयोग गर्नको लागि हो होइन। त्यो भएर यदि मेरो चाहिँ आवश्यकता उनले महसुस गर्छन् भने म जान तयार छु होइन। त धेरैलाई आमन्त्रण गरे देखेँ मैले, उनलाई पनि के अरे हाम्रो शिक्षा मन्त्रीलाई पनि आमन्त्रण गरेको, अरू अरू को कोलाई चाहिँ आमन्त्रण गरेको होइन, धेरैलाई बेला बेलामा आमन्त्रण गरेको देख्छु म है। त्यस्तै आमन्त्रण मलाई हुन्छ भने म लड्न तयार छु। र लड्ने पनि फेरि म टाढा गएर लड्दिनँ, यही क्षेत्र नम्बर 4बाट।
गगन थापासँग
अब मैले चिया खाने ठाउँ नै त्यही हो त्यो होइन, पक्का 100%।
साँच्चै भन्नुभयो नि?
अरूतिर त कहाँ जानु,
हर्क साम्पाङले चाहे भने हर्क साम्पाङको पार्टीबाट माटो चुनाव चिन्ह लिएर तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापासँग भिड्न तयार।
चाह्यो भने बाट लिएर क्षेत्र नम्बरसँग लड्न तयार छु, किनभने
अनि गगन थापासँग त फेरि राजीव खत्री नि भिड्ने रे। हिजो मात्रै रासोपा प्रवेश गरेका पत्रकार राजीव खत्री म गगन थापासँगै चुनाव लड्छु भनेका छन्,
हो ठिक छ, ठिक छ, उहाँ पनि मेरो मित्र नै हो राजीव खत्री।
हो र?
धेरैचोटि इन्टरभ्यू भएको छ उनको, उनीसँग मेरो प्रायः त्यो न्युज 24मा उन र मेरो चिनजान भएको 10-15 वर्षभन्दा बढी भयो।
ए हो र, मसँभन्दा पुरानो?
अझ पुरानो हो, धेरै पुरानो, धेरै पुरानो हो, धेरै पुरानो हो होइन।
ए युवराज खत्रीसँग पुरानो?
उहाँले मजाले चिन्नुहुन्छ। भूकम्पको बेला हामी चाहिँ यहाँ नुवाकोटमा गएर चाहिँ एउटा स्कुल बनाइदिएका थियौँ, सँगै गएका थियौँ, सँगै बस्यौँ, सँगै खायौँ होइन। बस नजिकको चिनजान छ भनौँ न, ठिक छ, अझ मजा आउँछ लड्नलाई होइन। अनि किन मैले त्यो चारै फेरि किन चारै लडिस्, होइन? किन चाहिँ तपाईँको गगन थापा नै भन्ने होला, फेरि गगन थापा भनेर 4 नम्बर भनेर होइन। म चिया खाने ठाउँ नै त्यही हो, म हिँड्ने ठाउँ नै त्यही हो, घाम ताप्ने ठाउँ नै त्यही हो, घर पनि त्यतैतिर छ होइन, मेरो चाहिँ दोकान पनि त्यतै छ।
घर पनि त्यही छ।
त्यो भएर मात्रै हो है, फेरि अन्यथा होइन। त्यो भएकोले चाहिँ म रेडी छु। किन रेडी छु भन्दाखेरि मलाई मन पर्यो हर्क साम्पाङ मन पर्यो।
मन पर्यो,
किनभने अहिले आरोप लाग्यो तुरुन्तै के गरे, पार्टीबाट निकाले होइन, खटिराखेका छन्, हिँडिराखेका छन्।
निकाले।
तपाईँले देख्नुभयो होला आमसभाहरू पनि राम्रो गरिराखेका छन् होइन,
त्यही त, बेलबारीमा पनि राम्रै मान्छेको उपस्थिति भएछ, खोटाङमा राम्रै मान्छेको उपस्थिति भएछ होइन।
राम्रै उपस्थिति छ,
दिन दुई गुणा रात चौगुना चाहिँ उनको क्रेज बढेको छ कि अब मान्छेले फेरि यहाँ पत्याउँदैन हेर्नुहोस्,
बढिराखेका छन् हो। तर पत्याउँदा रहेनछन्। म हेर्छु के टाइटल, यो चाहिँ विशेषज्ञ विश्लेषकहरूको टाइटल अनि टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिएका विश्लेषकहरूले हर्कलाई त पत्याउँदा रहेनछन्। के भन्दा रहेछन्, रवि, बालेन र अहिले हाम्रो के अरे कुलमान भन्दा रहेछन्।
रौँ जति नै भने कुलमान,
तर कुलमानभन्दा त धेरै जनमत चाहिँ के छ हर्कसँग छ है, धेरै धेरै होइन।
कुलमान भन्दा
अब रविको पनि म कुरा गर्दिनँ, रविको पनि राम्रै छ अहिले पछिल्लो समयमा क्रेज होइन, बढिराखेको छ, म देख्छु मान्छे जनसङ्ख्या छ, किनभने पार्टी हो, योभन्दा अगाडि कति छ 21 सिट ल्याएको पार्टी हो, यो जोक्स होइन नि त, राम्रै अभिमत लिएको मत भएको पार्टी हो त्यो, त्यही भएर रविको पनि छ। अब बालेनको म यही भन्न सक्दिनँ होइन, बालेन नै कहाँ छन् निस्के अस्ति, कुन पार्टीमा छन् भन्ने थाहा छैन होइन।
बाले नै कहाँ छन् थाहा छैन अहिले, अब कुन पार्टीमा आउँछ थाहा छैन।
तर बालेनको के हो, सोसियल मिडियाको त्यो टिकटकको भ्युज जस्तै हो कि, टिकटकको भ्युज पनि आउँछ नि त, टिकटकमा पनि भ्युज भरेर आउँछ, तर बुद्धि केही पनि हुँदैन नि त। अब त्यस्तै पो हो कि के हो भनेर बालेनलाई अझै पनि राम्रोसँग बुझेको छैन, भएका छैनन् होइन।
ग्राउन्ड टेस्टिङ भएको छैन।
र उनले राजनीतिमा पनि चासो राखेको जस्तो देखिएन, कसैलाई समर्थन गर्लान् पक्कै पनि, अस्ति जेनजीहरूलाई समर्थन गरे जस्तै उनलाई पनि कुनै पार्टीलाई समर्थन गर्लान्, तर रविलाई गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यिनले कसलाई गर्ने हो, हर्कलाई पनि गर्छन् जस्तो लाग्दैन। अब गऱ्यो भने यिनै कुलमान सुलमान कसैलाई गर्ने हुन् कि भन्ने चाहिँ मलाई लाग्छ होइन। तर अब समर्थन भन्नेको भरमा चाहिँ कसैले चाहिँ अहिलेको जमानामा भन्दैकै भरमा चाहिँ कसैले केही पनि गर्ने वाला छैन, काम नै हेर्छन् होइन। कसैले सोचपोचको गरेको आधारमा भोट हाल्ने जमाना पनि गयो होइन।
हो त,
त्यो भएको कारणले गर्दाखेरि बालेनभन्दा चाहिँ अगाडि हर्क नै छन् जस्तो मलाई लाग्छ, कुलमानभन्दा त।
त्यही त। म पनि अब अनलाइनमा मैले भने नि, म अस्तिदेखि भनिरहेको छु, डेटा एनालाइसिस गर्दाखेरि मान्छेहरूका कमेन्ट, मान्छेहरूका कुराहरू हेर्दाखेरि हर्कको पोस्टमा पोजिटिभ कमेन्ट आउनु त ठिकै हो होइन, त्यहाँ राम्रा नराम्रा आउँछन्, वाद विवाद भइरहेको हुन्छ, ती पोस्टहरूको मात्रै कुरा होइन। अन्य प्लेटफर्महरूमा पनि यसो हेर्दाखेरि हर्कको पक्षमा जनमत बन्दै गएको जस्तो देख्छु क्या, त्यो पनि अल नेपाल क्या।
एकदमै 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 एकदमै
अनि अल नेपाल जनमत त्यसरी बन्दै गएको छ भने समानुपातिक भोट यदि हर्कको पार्टीलाई आयो भने त व्यापकै होला जस्तो देख्छु म त।
एकदमै व्यापकै हुन्छ, व्यापकै हुन्छ हो। किनभने एकदमै आक्रामक तरिकाले लागेको छ नि त हर्क।
होइन, चुनावी प्रचारमा कोही पार्टी अहिले लागेको छ भने हर्कको पार्टी मात्रै हो, अरू सबै संसद पुनर्स्थापना हुन्छ भनेर ढुक्क भए जस्तो देखिरहेको छु म होइन।
हर्क हर्क नै हर्कको पार्टी नै हो भन्ने ढुक्क भएको छन्।
चुनाव हुन्छ र चुनावी प्रचारमा लागेको भनेका हर्क मात्रै हुन्।
अब हिजो कठाघरामा पनि आएका थिए, कठाघराको कुरा गर्नुभयो तपाईँले, के अरे कुलमान नै आएका थिए। कुलमानले के भने भन्दाखेरि सफेद ढाँट के, त्यसरी नढाँटेको भए हुन्थ्यो नि त, मेरो पार्टी नै होइन त्यो भन्छ।
ए सफेद झुट बोले,
सबै झुट होइन त त्यो,
ए मेरो पार्टी होइन रे, ए उने भन्ने पार्टी उनको होइन रे।
मेरो पार्टी नै होइन त्यो, म होइन अरे मेरो पार्टी होइन, मलाई चाहिँ प्रमुख अतिथि बनाएर पठाए, बोलाए, म पनि गएँ, अरू कुनै पार्टीले बोलाउँछ भने म पनि त्यहाँ जान्छु।
फेरि त्यो रिमा विश्वकर्माको बिचल्ली हुने भयो त, उनी नजाने भयो त। अनि
अनि त्यही प्रश्न आयो। अनि रिमाले त उहाँको पार्टी भनेर भन्नुभयो नि भन्दा हो भन्नु होला, भन्नुभयो होला। अनि म चुनाव पनि लड्छु अरे, अब हेर्नुहोस् है, चुनाव पनि लड्ने अरे होइन,
त्यही त, यो अन्तरिम सरकार थियो भने अन्तरिम सरकारमा चाहिँ त्यस्ता व्यक्तिहरू राख्नु हुँदैन थियो क्या।
राख्नु हुँदैन थियो।
खिलराज रेग्मीको सरकारमा त्यस्ता व्यक्तिहरू थिएनन्, तर खिलराज रेग्मीको सरकार जतिको सक्सेसफुल चाहिँ यो सरकार होला जस्तो मलाई चाहिँ।
हो हो हो। अनि समर्थन सबै थियो नि त त्यो रेग्मीको लागि त सबै दलले भनेका थिए, सहयोग गरेका थिए, चुनावको वातावरण बनाइदिएका थिए, यस्तो हकबन्दी हदबन्दी थिएन होइन, प्रतिशोध थिएन त्यतिखेर। अब अहिले यो सरकारले त प्रतिशोध साधिरहेछ नि त दलहरूप्रति, दलप्रति हेर्ने दृष्टिकोण नै के छ फरक छ।
त्यही त। अब
चाहे जेन्जीको पनि दलप्रति हेर्ने दृष्टिकोण फरक, नेगेटिभ, सरकारको पनि नेगेटिभ।
यो संविधानलाई यदि साँच्चीकै संस्थागत गराउने हो होइन, यो संविधान नफाल्ने हो भने संविधानमा आवश्यक तपाईँको एमेन्डमेन्ट गरेर के भन्छ त्यसलाई, संशोधन गरेर यो संविधानै जोगाउने हो भने चाहिँ संसद पुनर्स्थापनाको विकल्प म देख्दिनँ।
संशोधन गरेर ओ
किनभने बङ्गलादेशमा पनि यस्तै भएको थियो। हेर्नुहोस्, बङ्गलादेशमा पनि तपाईँको एउटा दलले, एउटा प्रमुख दलले अर्को प्रमुख दललाई कहिले पनि विश्वास नगर्ने, तपाईँको सत्तारूढ दलले विपक्षी दललाई विश्वास नगर्ने, विपक्षी दलले सत्तारूढ दललाई विश्वास नगर्ने।
ओहो थुनिहाल्ने नि त्यस्तो पर्दा त।
अनि उनीहरूले पनि के गर्छन् भने दुई तिन कार्यकाल आफूले चलायो, अनि फेरि नागरिक सरकार दियो, अनि नागरिक सरकार आयो, अनि नागरिक सरकारले चुनाव गराइदियो, अनि फेरि अर्को दुई तिन कार्यकाल, अनि नागरिक सरकार गर्दाखेरि अस्ति तपाईँले देखिहाल्नुभयो युवाहरूले आगो बाले।
हो आगो बाले।
हामी कहाँ पनि अहिले युवाहरूले आगो बालेका छन् होइन। हामी कहाँ त बरु चुनावमा धाँधली त्यति कम सुनिएको छ जति बङ्गलादेशको हामीले हेऱ्यौँ, जति अहिले भारतमा चाहिँ चुनाव धाँधलीको कुरा आइरहेछ।
ओ ओ
हामी कहाँ भोट धाँधलीको त बरु बुथ क्याप्चरको कुरा त आयो, तर फेक भोटका कुराहरू आदि इत्यादि आएका छैनन् होइन।
ओ
यदि यो संसद पुनर्स्थापना भएन भने यो ट्रेन्ड बस्छ क्या, फेरि अर्को समूह आउँछ, फेरि एक त जसलाई प्रधानमन्त्री बन्न मन लाग्यो उसले देश चलाउँछ, अर्को चाहिँ चुनाव अब फेरि स्वतन्त्र निकायले गर्नुपर्छ भनेर यो ट्रेन्ड बस्दिन्छ।
एकदमै एकदमै।
त्यसकारण संसद पुनर्स्थापना नै अन्तिम विकल्प हो क्या।
संसद पुनर्स्थापना भएन भने वेटिङ प्रधानमन्त्री, अबको वेटिङ प्रधानमन्त्री भनेको चाहिँ हाम्रो दुर्गा प्रसाई हुन् नि त।
म त डे वानदेखि भनिरहेको छु त,
हो, तपाईँको यस्तै भएको रहेछ कि युरोपियन कन्ट्रीमा एक वर्षमा 7वटा सरकार परिवर्तन भएछन्।
जसले आगो लगायो उसैले बन्ने।
भने मैले ठ्याक्कै त्यो स्क्रिनसट गरेर राखेको थिएँ, के गरेको थिएँ होइन, 7वटा भएछन् कि, यसरी नै चेन्ज भएको।
अनि को कति बेला हेलिकप्टरमा चढेर भाग्नुपर्छ थाहा हुँदैन।
भन्नु थाहा हुँदैन,
त्यसकारण अब संविधान संस्थागत गर्ने हो भने, संविधान राख्ने हो भने त संसद पुनर्स्थापना गर्नुपर्छ।
गर्नै पर्यो।
संविधान फाल्ने हो भने त्यो कोर्समा गएर अन्तरिम संविधान जारी गरेर अब के गर्ने हो गर्नुपर्छ जस्तो लाग्छ है।
र अर्को पनि के पनि हो भन्दाखेरि अब संसद पुनर्स्थापना भएपछि संविधान संशोधन हुन्छ नै। किन हुन्छ भन्दाखेरि यो जुन सरकार बनाएको थियो नि केपी शर्मा ओली र काङ्ग्रेसको मिलेको, एमाले र काङ्ग्रेसको, उनीहरूको पनि एजेन्डा त्यही नै थियो कि गर्ने नै भने हो नि त उनीहरूले। तर कहाँ के कुरा मिलेन होइन, के भयो, तर अब चाहिँ प्रेसर पर्यो कि, अब चाहिँ प्रेसर पर्यो। अब संसद पुनर्स्थापना हुँदा संविधान संशोधन हुन्छ नै, त्यसमा कुनै दुविधा भएन होइन, हुने सम्भावना पनि मैले त 99% देखेँ होइन। अब बाँकी कुराहरू हेर्दै जाउँ।
हुन्छ, ल गोपालजी, thank you very much यहाँलाई।
हुन्छ हुन्छ।